यहाँ चाहिँ पब्लिक टोइलेट रहेछ। यो चाहिँ बाबाहरू यहाँ छिर्नुहुन्छ अरे, तर म चाहिँ यतापट्टि जान्छु। यहाँ पानी झर्ने रहेछ होइन, पानीहरू भर्ने। ल माइजू, तल के भन्छ फाउन्टेन रहेछ है माइजू, ऊ पानी सरर आउने। अनि यतापट्टि रहेछ यो के को गुवाको बोट जस्तै होइन, यस्तो छ। पार्कको भ्यू चाहिँ यस्तै यस्तै छ साथीहरू। कस्तो मिठो हावा आएको छ होइन, एकदमै मिठो हावा। अनि अहिले चाहिँ बिहानको लगभग कति बज्यो होला माइजू, कति बज्यो होला अहिले? 9:30 जस्तो भइसक्यो। अब माइजूले चाहिँ यहाँनिर के भन्छ यो हाँसलाई फिड गर्नुहुन्छ अरे। ल ल ल ल ल ल ल ल ल परेवा हेर्नु त, यहीँ बस्नुभएको? ल हेर्नु त यहाँ उडेर, वा कस्तो राम्रो देखेछ। ल रमित। ल परबाट हेर्नु त यहाँ हाँसहरू यस्तो मजाले स्विम गरेर आएको छ है। खोइ राजा हाँस आयो रे, आयो रे, आयो रे। कति ठुल्ठुलो है। उहाँहरू आमामामा आमामामामा, त्यो सेतोवाला चरा हेर्नु, त्यो तल रुखमा हेर्नु कति धेरै छ। यो चाहिँ देख्दै हुनुहुन्छ नि सेतो, यो सब चराहरू। ल माइजूले पल्काएर है। ल हेर्नुहोस्, बाबाले फिट गर्दै हुनुहुन्छ। ए अँ ल हाम्रो ग्रुपमा ए आउनु भएन फुपू चाहिँ, के साह्रो राम्रो हेरेर देख्नु भएको छ हौ। वा साह्रै राम्रो राम्रो देख्नु भएको छ। ल रहनु पनि जोइन हुनुभएको छ है। खिचिदिउँ न सबैलाई। माइजू हुनुहुन्छ यहाँ। हेर्नु न मलाई कस्तो युनिक लागेको उयो अर्को चरा चाहिँ है, ऊ त उयो लामो भएको हो।
ए यसको राजधानी माथि बच्चा नि त यसलाई
हो, चुच्चो हेर्नु न कति लामो।
यसले कति हो कति हो बच्चा निकालेर चाहिँ।
खाएको के के देख्यो भने त नि साथीहरू बोलाएर ल्याउँछ पो त।
अँ हो र?
यो चुच्चो नि टक्क भसाउँछ हिलोमा भेगु त निकाल्छ।
अँ उहाँ कस्तो दामी ठुल्ठुलो यो हाँसवाला क्या है। अलिकति जुम गरेर खिचिदिउँ। ल त्यो परको रुखमा हेर्नु न, आमामा सेतोवाला। त्यही त है, फुल फुलेको जस्तै नि।
बेलुकाखेरि जतिको नआउँदो रहेछ नि अहिले। आउँदैन।
हेर्न खाइरहेको छ है त यहाँ कत्रो कत्रो हाँस छ यो। यो लगभग कति छ मामा? यो हाँस कति केजीको छ होला? 3-4 केजी। ल आज हामी यति मात्रै हेर्छौँ माइजू, कि अरू अरू नै हेर्छौँ? यतै हो। ल आजको भिडियो चाहिँ यस्तै यस्तै हुन्छ अरे। यहाँ चाहिँ फाउन्टेन छ है, यस्तो राम्रो। अहिले चाहिँ हामीले फिड गरिसकेका छौँ होइन यहाँनिर। अब ऊ पर जान्छौँ। ए मसिनो ठोटोरी। अँ ल है, मसिनो ठोटोरीहरू कति धेरै बस्दो रहेछ नि त, लुक्दो रहेछ। एकछिन यसो गरेर खिचौँ। यहाँ ठोटोरी छ है साथीहरू, फुटफुट टाउको निकाल्दो रहेछ, यहाँ लुकेछ अहिले। हेरौँ है त। म ऊ यहाँ बाउको छेउमा टाउको निकाल्थेँ, फेरि डुब्यो। अँ हो ऊ अँ हो, मैले चाहिँ देखेन फेरि। ठुलो रहेछ क्या मुनि, तर नदेखिने क्या यी तल मुनि छ, तर पानी धमिलो भएकोले ठोटोरी नदेख्दो रहेछ। सबै ठोटोरी छ तर खिच्न चाहिँ पाएन क्या मैले। ऊ त्यो हाँसको पल्लोपट्टि छ हेर्नु न। ऊ यो के भन्छ परेवा र हाँस अनि अरू विभिन्न पन्छीहरूलाई चाहिँ हामीले फिड गरिसक्यौँ। मैले कति धेरै होइन खिच्नको लागि चाहिँ, ठोटोरी खिच्नको लागि चाहिँ ट्राई गरेँ तर सकिनँ। हेर्नु ऊ पर देखिरहेको छ दुई तिनवटा टाउको, तर छेउमा जाँदा डुबिहाल्छ क्या, देख्दैन। अनि आधी ग्रुप चाहिँ पर गएर बसिरहनु भएको छ यहाँ शीतल खाएर।
एकदमै चर्को घाम लागेको अवस्था। ल हेर्नु है, उहाँ देख्नुहुन्छ त्यो दुईटा ठुल्ठुलो, यहाँ टाउको मात्रै छ क्या। ओहो, डुबे फेरि। सास फेर्दा मात्रै निस्किँदो रहेछ कि यिनीहरूको टाउको चाहिँ बाहिर। छेपारा टाँसेको। कत्रो बडा, कसरी हेरेको छैन नि। ल हेर्नुहोस् है, छेउमा जान्छु अब म। त्यो विचार गरेको छैन क्या। साथीहरू, अघि मैले परबाट सेतै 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 देखाएको थिएँ नि, त्यो फुल फुलेको जस्तो भनेर भनेको थिएँ नि, त्यहाँनिर चाहिँ यस्तो खालको यो छ है सुगाहरू। यो चाहिँ एउटा एक प्रकार सुगारहरूकै फ्यामिलीमा पर्छ होइन, तर यसले बिस्तायो भने चाहिँ गाह्रो हुन्छ है। हुन्छ यो भित्र। यहाँ चाहिँ अलिक क्लियर देखिँदो रहेछ होइन, यो खालको है। यसलाई चाहिँ कोकटु भन्छ होइन। यो चाहिँ यसलाई चाहिँ सानैदेखि पाल्यो भने मान्छे जस्तै मजाले प्रकालेर बोल्न सक्छ। सबै अगाडि गइसक्नु भएको छ होइन, म चाहिँ यहाँ भिडियो गर्दा अलिक लेट भएको छ। म चाहिँ बाबा हिँड्दै हुनुहुन्छ।
त्यहाँ हिँड गर्ने गएको हो।
खै होला बाबा, मलाई त थाहा भएन। ल हेर्नु न, सबै यहाँ रुखमा टाँसेर यसरी के खोजी खाँदैछ है। ल यहाँ के भयो, यिनीहरूको झगडा हुँदैछ है। बाबाले यहाँ मिलाउँदै हुनुहुन्छ झगडा। ल हेर्दै यहाँ झगडा। ल यो तिनजनाको त ग्याङ फाइट पर्दैछ साथीहरू यहाँनिर। ल हेर्नु त, यो चाहिँ एकदम रिसा रहेछ होइन। यो लापा खेल्नेलाई चाहिँ घोप्टो परेर होइन, यो टाउको निहुराएर जाँदो रहेछ है त। ल हेर्नु त, ओ कस्तो खालको चरा होइन, यो टाउकोमा चाहिँ यस्तो रातो भएको चरा होइन, यो सिम कुखुरा होला क्या जङ्गलको। हेर्नु यो के हो यस्तो, आमा ल एउटा झरिसक्दा सबै कुद्ने रहेछ। आमा ल सेतै सेतै रनको पोज हेर्नु न त्यहाँ। तिमीले फोटो खिचेकै हो? एउटा झरिसक्दा सबै झर्दो रहेछ नि यसबाट है, एउटा उड्दा सबै उड्ने रहेछ क्या यो। ल यहाँ परबाट औ वाउ, सिन त एकदमै दामी। ल यता पनि सानो फाउन्टेन रहेछ है, भिडियो बोल्छ भनेको नि। ल कस्तो शीतल ठाउँमा आइपुगेँ।
यता पसेर यता जाने यो बाटो यसो गयो भने त निस्किन्छ नि यहाँबाट जाउँ न।
जाम जाम निस्किन्छ। अँ के अरे रहनु यही हो बोटानिकल गार्डन होइन?
बोटानिकल गार्डन त टाढो छ।
टाढो छ तर यहाँ कस्तो नि कि यहाँ रमाइलो छ त है ठाउँहरू।
यो त हाम्रो सानो सानो पार्कहरू पनि यस्तै हुन्छ हौ दिदी, यो त्यस्तो
अँ
निक्लिन्छ होला रोडतिर।
बाबा आउँदै हुनुहुन्छ अहिले घुम्दै घुम्दै यहाँनिर।
यहाँबाट चाहिँ यता
ल मामा त्यो झाडु बनाउने भनेको यही हो नि? मामा अघि हामीले त्यो झाडु बनाउने भनेको थियो नि, यही हो? अलिक अर्कै हो। ए झाडु होइन, पङ्खा साँच्ची। अँ
यो अलि अर्कै खालको रहेछ। तलसम्म चिरिएको। अब रोडमा निक्लेर
पानी कलङ लङ बजिरहेको छ है त्यहाँबाट उँधो ठक्कै।
यही पानी आउने जग्गा हो।
अँ पानी खोइ त्यताबाट आएको छ, बगेछ होला है। हामी यतापट्टि जान्छौँ, दुईवटा बाटो छ, हामी यतापट्टि लाग्यौँ। यो चाहिँ के हो?
हौ यो अर्कै जाति रहेछ।
यो त अघि नै हामीले हेरेको थियौँ गुवा जस्तो परेको यो है।
बाँस जस्तो परेको तर बाँस होइन यो। खै के हो के हो।
के पो भन्थ्यो? भुटानमा महावेद जस्तो जस्तो पऱ्यो।
अँ।
यसको त चोया आउँछ होला हौ।
ल, अघि हामी आएको बाटो त्यो ठक्कै। कत्रो बडको रुख जस्तो परेको नि माथि, तर के को रुख मलाई पनि थाहा भएन। आज चाहिँ हाम्रो यस्तै यस्तै छ है साथीहरू भिडियो, खालि त्यस्तो कुना काप्चे हरियो परियोतिरको।
कान चिरायो कि के पनि भन्छ।
ए हो, बाछाले सारा मजाले खान्छ अरे। कतिवटा बाछा छ मामा? आयो छ दुई तिनवटा बाछा। हँ?
राजुभित्र बाहिर गर्दै एक्लै छ नि त।
अहिले चाहिँ हामी घुम्दै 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 कहाँ यहाँ आइपुगेछौँ। अब मामाले यताबाट यता लानुहुन्छ अरे। मैले अघि भने नि हाम्रो मामा ऊ अगाडि लिड गर्दै हुनुहुन्छ। यहाँ हेर्नु कस्तो राम्रो के भन्छ यो कमल फुलको बोटो रहेछ, तर फुल्ने बेला चाहिँ छैन है अहिले। टक्कै वन कुखुराहरू आनन्द बसेको छ है, यस्तो राम्रो छ, रमाइलो। मैले उयो छ नि साथीहरू, उयो उड्दै गरेको चराहरू, यो चाहिँ मैले पहिलोचोटि देखेको। एकदम यसको के भन्छ भन्न आएन, यसको चुच्चो चाहिँ यति लामो खालको हुने रहेछ क्या। टक्कै उताको भ्यू हल्यो अलिकति यस्तो छ। उता जाँदैछौँ, एकदमै इन्जोय गरिरहेको छौँ यहाँको वेदर। मलाई चाहिँ एकदमै यस्तो क्या तातो वेदर चाहिँ एकदमै मनपर्छ होइन। हाम्रो बाबालाई चाहिँ अलिक सहँदैन, किनभने यो छ नि त के भन्छ आस्थमा, के भन्छ दमको बिराम छ, अनि अलिक गर्मी पनि छ, जिउ गर्मी छ। सो त्यसले गर्दाखेरि बाबालाई अलिकति गाह्रो छ। मलाई त एकदमै सुट छ यहाँको वेदर।
ए नि भुटानको जङ्गल घारीमाथि,
हो, कहाँ आइपुग्यो अरे माइजू?
भुटानको जङ्गल घारीमा मलाई त पत्ता सबै छन्, फ्याक्रे छन्। यो हामीले कलिल बनाएर लाउँथ्यो।
कल्ली बनाएर के को?
यो रुखको भित्र गुबा कल्ली चुरा बनाएर लाउँथ्यो।
गुबाको ल बनाएर लाउनुहुन्थ्यो अरे। हेर्नुहोस् यहाँ यो खालको चरा छ होइन, के हो थाहा भएन मलाई। ए होइन, थाहा भएन होइन, यो अघि थियो नि त्यो वन कुखुरा, त्यसको त्यही हो जात त, टाउकोमा त्यस्तै छ होइन।